बुहारी चाहिँ त्यो घरमा आएपछिदेखि छोरा बिग्रेको, यता कि त बुहारीको कुरा सुनेर त्यो मान्छे यस्तो भएको। नै पहिलासम्म त आमाको खुब तारिफ गर्थ्यो, त्यो बुहारी हिजोको दिनमा बुहारी आई तबदेखि चाहिँ छोरा त्यस्तो भएको, त्यसले उचाले कि बिगारे कि भन्ने जस्तो त्यो ब्लेमहरू आइरहेछ नि बुहारीलाई, त्यो ट्याग आइरहेछ। त्यो देखेर चाहिँ मान्छेको सोचप्रति चाहिँ मलाई छक्क लाग्छ क्या। हिजोसम्म त्यो छोराले बिहे नगरुन्जेलसम्म त्यो आमा प्यारो थियो भने आज बिहेपछि, बिहे भएको 2 वर्ष, 1-2 वर्ष भयो होला, बिहेपछि आमा पनि त गलत हुनसक्छ। त्यो बुहारीले नै आएर छोरालाई बिगार्ने, उचाल्ने, त्यो बुहारीले नै आएर छोराको जिन्दगी बर्बाद गर्ने, त्यस्तो त हुँदैन नि त। कुनै पनि बुहारीले चाहँदैन क्या हुँदा खाँदाको राम्रो परिवार घर मेरो कारणले बिग्रियोस् भनेर। म अभियसली म त झन् चाहँदै चाहदिनँ। म त मेरो श्रीमानलाई पनि फर्स्टमा आमा रोज्नु अनि त्यसपछि म रोज्नु भन्छु क्या। अनि कुनै पनि बुहारीले चाहँदैन क्या त्यो आफू गएर चाहिँ त्यो घर बिग्रियोस् भन्ने चाहिँ कुनै पनि बुहारीले चाहँदैन, पोइन्ट अफको कुरा है। अनि यसरी त्यो बुहारीलाई ब्लेम लाउनुभन्दा अगाडि चाहिँ भित्री कुरा के हो पत्ता लाउनु। अर्काको छोराछोरीलाई, अर्काको छोरीलाई बिचरा त्यत्रो टाढा देशबाट आएर आफ्नो घर संसार बनाउँछु भनेर नेपालमै बसेर नागरिकता बनाएर आफ्नो प्रेमीसँग बस्छु भनेर एकपल्ट ऊ आइसकेपछि उसलाई ब्लेम लाउनु जरुरी छैन क्या। त्यो के भएको भित्री रहस्य कुरा बुझ्दै नबुझिकन त्यो बुहारी आई अनि त्यसले गरेर चाहिँ त्यस्तो भएको हो, ऊ आएबाट चाहिँ त्यो घरमा चाहिँ त्यस्तो ताण्डव मचिन थालेको, त्यो टाइपको ट्याग दिनुभएको छ नि बुहारीलाई। त्यो कुरा चाहिँ मलाई पचेन होइन, किनकि म पनि एउटा छोरी बुहारी हुँ अनि मलाई त्यस्तो कुरा पच्दैन, त्यस्तो नचाहिने कुराहरू, किनकि हामी चाहँदैनौँ क्या हुँदा खाँदाको राम्रो घर बिग्रियोस् भनेर। आफै पनि अनुसन्धान गर्न सक्नुहुन्छ क्या। एउटा उसले आफ्नो घरमा पालेको बिरालोलाई, कुकुरलाई, अनि हुँदा हुँदा हाम्रो नेपालमा काम गर्ने मान्छेलाई नोकर भनेर कतिसम्म हेपेर काम लाइन्छ होइन। तर त्यो घरमा जुन काम गर्ने आन्टी हुनुहुन्छ उहाँले कति धेरै रेस्पेक्ट, माया, एउटा आमाले पाउने माया पाउनु भएको छ नि त होइन। त्यत्तिकै त जो पाए त्यसलाई त त्यसरी माया गरिदिई त हिँडिँदैन होइन र। अनि उसले आफ्नो घरमा काम गर्न बसेको मान्छेलाई त त्यति धेरै माया दिएर राखेको छिन्, उसले त्यति धेरै केयर गरेको छिन् भने त्यो बुहारी चाहिँ गलत कसरी हुन सक्छिन्? मलाई त्यसको चाहिँ एन्सर चाहियो होइन। मलाई चाहिँ त्यो कुरामा चाहिँ चित्त नबुझेको होइन। अनि अर्को कुरा भनेको छोराले आमाले छोरालाई केस हाल्नु, त्यो त अब उनीहरूको भित्री कुरा के के हो मलाई त्यो थाहा छैन। बट बुहारीको कुरा आउँदाखेरि चाहिँ म चाहिँ बोल्छु यस्तो कुरामा चाहिँ, किनकि म पनि एउटा बुहारी हो। अनि हामी बुहारीले चाहिँ त्यो आफ्नो श्रीमानको घरमा गएर चाहिँ त्यसको बाउआमाको सँगै छुट्याइदिउँ, बोल्न सोल्न सबै बन्द गरिदिउँ अनि त्यसको घर परिवार नै छुट्याइदिउँ भनेर मलाई लाग्दैन। बुहारीले त्यस्तो चाहँदैन। अर्काको छोरी हो, उसले पनि घर परिवार राम्रो होस्, खुसियाली होस्, म गएपछि झन् राम्रो होस् भन्ने सोच्छ। उसले बाँकी रहेका ती जति पनि आमाहरू छन् नि उनीहरूको, त्यो आमाहरूलाई त यति धेरै माया गरेर राखेको छिन् भने, यति धेरै माया दिएको छिन् भने उसले आफ्नो सासूलाई किन माया गर्न सक्दिनन् त? त्यो त उसको छोरा बच्चा हो, ऊ बच्चा हो, ऊ मेच्योर मान्छे हो, 20 क्रस भइसकेको ऊ मेच्योर हो, उसले सानै उमेरमा सबै थोक भोगिसकेको मान्छे हो, उसलाई के गर्नुपर्छ के गर्नु हुँदैन सबै कुरा थाहा छ। अनि त्यो बुहारीले ओए तेरो आमासँग छुट, ओए तेरो आमासँग यस्तो गर भनेर सिकाउने हुँदैन क्या। त्यो मेच्योर मान्छेलाई आफै पनि थाहा हुन्छ कि मैले के गर्नुपर्छ आफ्नो आमालाई, के गर्दा राम्रो हुन्छ, मेरो परिवार कसरी राम्रो हुन्छ भने त्यो छोरामा डिपेन्ड गर्छ क्या, त्यो बुहारीमा डिपेन्ड गर्दैन। यदि छोरा अब त्यही अनुसारको छन्, तर उनीहरूको घरभित्रको कुरा हो यो। घरभित्रीमा चाहिँ उनीहरूको छुट्टै उयो होला, छोराले आमालाई नहेर्नुको कारण पनि आमामा पनि धेरै गल्तीहरू होला, त्यो भएर त नहेरेको होला नि, नभए त त्यसै त्यति कठोर मन त हुँदैन नि त छोराको, होइन र? म चाहिँ त्यही भन्छु। अनि म आमाको विषयमा पनि केही भन्न चाहदिनँ, किनकि मलाई धेरै गाली आउँछ, I know, किनकि म यस्तो विषयमा चाहिँ भिडियो बनाएर बोल्ने मान्छे चाहिँ होइन। तर मलाई आज एक दुईवटा भिडियो देखेँ टिकटकमा स्क्रोल गर्दै जाँदाखेरि, सो मलाई चित्त बुझेन, त्यही भएर बुहारीको विषयमा बोलेको हुँदाखेरि चाहिँ मलाई एकदम रिस उठ्यो। कुनै पनि बुहारीले चाहिँ त्यो चाहँदैन है। त्यति चाहिँ के भन्छ आफ्नो दिमागमा घुसाएर राख्नुहोस्। जति पनि टिकटकमा बोल्दै हुनुहुन्छ आन्टीहरू, त्यति कुरालाई चाहिँ एकदम मिलाएर राख्नुहोस्। त्यही हो। Thank you so much for watching.
हिजो टिकटक स्क्रल गर्दै हेर्दाखेरि नानु सिंह ठकुरीको एक्स हस्बेन्ड मैले देखेँ होइन, त्यो मोटे के, त्यो मेरो बुढी सालो सासू भन्ने मैले देखेँ। अनि त्यसपछि बिचरा पुलिस हो के अरे, भित्तामा फोटो पनि छ, बच्चाको फोटोहरू पनि छ, साथीभाइसँग फोटो खिचेको रहेछ, अनि गीतहरूमा टिकटक बनाएको पनि रहेछ कि। अनि त्यसपछि मैले के देखेँ थाहा छ, मलाई त्यो मान्छे देखेर माया पनि लाग्यो है, मलाई माया लाग्यो कि त्यो मान्छे चाहिँ त्यो आइमीदेखि चाहिँ धेरै पीडित जस्तो लाग्यो कि। आइमी मात्र पीडित हुँदैन, लोग्ने मान्छे पनि पीडित हुन्छ होइन। कति आइमी मान्छेहरूले, छोरी मान्छेहरूले छोरा मान्छेलाई पैसा लुटेर नङ्गाएको पनि छ, कति छोरा मान्छेले लुटेर छोरी मान्छेलाई नङ्ग्याएको पनि छ होइन। यो दुवै छ संसारमा। अनि यसमा चाहिँ मैले के देखेँ भने तल कमेन्ट देखेको है, सायद उसको आफन्तै हो के अरे, चिनेको नजिकै मान्छे हो के अरे। अनि सब मल्ल दाई बिचरा मेरो दाई लुटेर लुट्नुसम्म लुट्यो, बी केयरफुल दाई भनेर लेखेको रहेछ कि। मलाई कस्तो त्यो देखेपछि चाहिँ कस्तो लाग्यो कि हुनु त हो यो मान्छे त्यो फोटोमा चाहिँ चटक चुटिक दुनियाँ ठाउँमा घुमेको फोटो है, कति राम्रो थियो नि त, मेरो बुढी सासू सालो भनेर चिनाउँदाखेरि त। तर अनि अहिलेको फोटो हेर्दा चाहिँ बिचरा पीडित के, पीडित जस्तो लाग्यो कि मलाई त कसम। त्यो हेर्दाखेरि कस्तो माया लाग्यो कि आमै यो मान्छे त्यहाँ कस्तो थियो, बिचरा यहाँ आएर कस्तो भयो, लुटेर खानुसम्म खाइसक्यो, त्यही भएर बिचरा अब आफ्नो पेट पाल्नको लागि त हिँड्नु पर्यो भन्ने मेरो सोच भयो कि। त्यही भएर सबैले बुझ्नुपर्छ होइन। अब इन्टरभ्यूमा सोध्नु त तैँले दुईवटा तिनवटा बिहे गरेको भनेर भन्यो, तर उसले त यो झुटो हो भनेर भन्यो। यदि त्यो मान्छेहरू सामने आयो भने कसम यो आइमीलाई त्यो जुन चाहिँ सपोर्ट गरिरहेछ नि त्यो आमा भनाउँदोहरू आइमीहरूले, तिनीहरूले थुक्छ यदि यो मान्छेले मुख खोल्यो भने, बुझ्नुभयो। अब किन कन्ट्रोभर्सीमा आउने भनेर मात्र नआएको होला यो मान्छे। हुनु त आफ्नो बच्चाहरूको होइन, छोराछोरीहरूको फोटो यसरी भित्तामा टङ्ग्याउँदाखेरि त आउनु त पर्ने हो। अब केले उसलाई छेकिरहेछ कि, आउनु त खोजेको हो कि, तर छेक्नु चाहिँ उसलाई केले छेकिरहेछ। अब बिचरा पीडित रहेछ त। यसो कमेन्ट हेर्दाखेरि त कसम कसैले चाहिँ लौ न दाई मिलाइदिनु पर्यो भनिरहेछ, कसैले त बिचरा मेरो दाई लुटेर खानुसम्म लुटेर खाइहाल्यो, बी केयरफुल दाई भनेर भनिरहेछ कि। मलाई यो आइमीको भन्दा त्यो मान्छेको चाहिँ माया लाग्यो कि। ल हेर्नु त, खानुसम्म खाइसक्यो होला, अनि घरिघरि त्यो पुरानो गन्दगीलाई किन कोटाउने भनेर चुप लाएर बस्यो होला कि। हुनु त बस्ने त्यसरी नै हो, तर जतिखेर कोट्याइरहन्छ नि अनि बल्ल लास्टमा आएर त्यसलाई चाहिँ दनक दिने हो कि। म त कस्तो माया लाग्यो त्यो मान्छेलाई त, छ्या है। अरूभन्दा नि मैले त्यो कमेन्ट पढ्दा चाहिँ मलाई चाहिँ चित्त मुटुमा चाहिँ चस्स लाग्यो कि मेरो दाइ बिचरा भनेर भन्दाखेरि चाहिँ। यही हो, अब नो मोर टपिक हो कि अब म उ गर्दिनँ, किनभनेदेखि त्यो मान्छेको मैले आइडी स्क्रिनसट पनि गरेर राखेको थियो। त्यही भएर कि बिचरा मलाई त माया लाग्यो यो मान्छे देखेर त, कसम भन्नुपर्दाखेरि त देखेन होला है। है मलाई त ल bye bye, no more topic. Okay.
म पनि आमा हो, आमा भएरै बोल्या हो। मेरो दुईटा छोराहरू छन्। ती दुईटा छोराहरू हुर्काउँदा म पनि जागिरे थिएँ डोल्पामा। डोल्पामा म जागिरे थिएँ, शिक्षक थिएँ। म जागिर पनि खान्थेँ, सामाजिक काम पनि गर्थेँ, सामाजिक संस्थाहरूमा पनि थिएँ म। र दुईटा बच्चाहरू पनि हुर्काएको हो। र ती दुईटा बच्चाहरूको आवश्यकता, उनीहरूलाई जे चाहियो के चाहियो, उनीहरूको डिमान्ड कहिले पनि थिएन र त्यो पनि होइन। तर उनीहरूलाई जीवनयापनको क्रममा चाहिने आवश्यकताहरू पूर्ति गर्नलाई कोसिस चाहिँ म एक्लैले गरे हो, होइन। त्यही भएर म भन्दैछु कि बच्चाहरूलाई के सहज के असहज एउटा आमाले बुझेको हुन्छ। उनीहरू त हाम्रो मुटु हो नि त, हाम्रो रगत हो, हाम्रो मुटु हो, हाम्रो शरीरको एउटा अंश हो।
यहाँ दुख्छ नि यार बच्चाहरू। मलाई त बच्चाहरूले टाढा हुँदाखेरि पनि उनीहरू बिरामी छन् भने नि मलाई यहाँ दुख्छ, उनीहरूको मुड अफ छ भने नि मलाई यहाँ दुख्छ, नभनिकनै दुख्छ क्या हामीलाई त। र यसरी आफ्नो घर आगो लगाएर खरानीको व्यापार गर्ने भन्छु म चाहिँ। यस्तो हो, आफ्नो छोरा बुहारीको इज्जतलाई बाहिर ल्याएर आफू तमासा टिकटकमा, युट्युबमा, पोडकास्टहरूमा तमासा देखाउनेलाई चाहिँ म घर डढाएर खरानीको व्यापार गर्ने भन्छु। त्यस्ताहरूसँग मलाई चाहिँ सहानुभूति छैन है। कसैलाई रिस उठोस् या चित्त दुखोस् या मलाई गाली गर्नुहोस्, त्यो चाहिँ मलाई भएन। घर डढाएर आगो लाउनेसँग मलाई सहानुभूति छैन। र अर्को कुरा, अहिले असार साउनमा कोदो छरेर मलाई कार्तिक मङ्सिरमा मासी चामलको धान भात खानु मन लाग्यो भने मैले पाउँछु? पाउँदिनँ नि। मैले कोदो छरेपछि त्यति बेला कोदै काट्नुपर्छ, कोदो ल्याएर चुटेर रोटी नै खानुपर्छ। मैले जे दिन्छु त्यही पाउँछु क्या। यो प्रकृतिको नियम हो, युनिभर्सको नियम हो। मैले जे दिन्छु त्यही पाउँछु। मैले अहिले कसै बारेमा राम्रो सोध्छु भने उसले पनि मेरो बारेमा राम्रो सोचिरहेको हुन्छ, भाइब्स त्यही पोजिटिभ जान्छ। कसैलाई मैले एकदमै यहाँ बसेर गाली गरिरहेको छु भने त्यसले मलाई पनि त्यही सोचिरहेको हुन्छ, मेरो त्यहाँ युनिभर्सले पुर्याइसकेको हुन्छ। त्यो भएर एउटा आमाले मेरो अंश हो, आफ्नो अंश कति दुख्छ, कति पीडा हुन्छ, त्यो पीडा घरभित्रै मिलाउनु पर्छ, बाहिर किन ल्याउने, किन उछाल्ने भन्ने मात्रै हो मेरो एउटा तर्क। र त्यो उछालेर कति दिन, आज भोलि पर्सि जुगौँ जुग, त्यसो अन्त्य छ कि केही पनि छैन। यसको एउटै मात्र सोलुसन के हो भने परिवार बस्ने, आफ्ना मनमा लागेका मनमुटावहरू एक आपसमा बाँड्ने र फेरि राम्रो भएर सधैँको लागि राम्रो भएर जाने, छोरा बुहारीको बिचमा उभिने, फोटो खिच्ने, गौरव हुने, उनीहरूको राम्रो कुराहरूमा हौसला दिने, आफू पनि गर्ने। सक्षम हुनुहुन्छ उहाँ, होइन? नानु बहिनी एकदमै सक्षम हुनुहुन्छ, राम्रो हुनुहुन्छ मान्छे, उहाँले गर्न नसक्ने भन्ने केही छैन। मात्रै छोरा बुहारीले गरेको कुरामा जलन गर्नु भएन। एउटा आमा भएर मुद्दा मामिला तछाड मछाड जहिले टिकटकमा आएर नराम्रो एउटा छोरा भनेर शब्द उच्चारण गर्न सक्नुहुन्न उहाँ। उहाँ थर्ड पार्टी तेस्रो पार्टी भन्नुहुन्छ, कस्तो रिस त त्यो। एउटा आमामा त्यो विधि रिस र ईर्ष्या हुन्छ, त्यति मात्रै हो मेरो भनाइ, होइन? र मलाई त त्यस्तो भावा के गर्थिस् भनेर कमेन्ट गर्नुभएको छ। मैले मेरो छोराहरूलाई त कसैले गाली मात्रै होइन, यस्तो संसारले गाली गर्ने र चौबाटोमा ल्याएर कोही पनि आमाले राख्दैन। म त मेरो छोराहरूलाई कसैले नराम्रो आँखाले हेऱ्यो भने पनि त्यो नराम्रो आँखा हेर्ने मान्छेहरूको छाया नै पर्न दिन्न। म एक्लै काफी छु, म चट्टान भएर उभिएकी छु, उभिन्छु उनीहरूको लागि। कसैले नराम्रो आँखाले हेर्छ भने त्यो नराम्रो आँखा हेर्ने मान्छेको छाया नै पर्न दिन्न म मेरो बच्चाहरूलाई, होइन? त्यो भएर उनीहरूलाई के चाहिएको छ, सहजता के हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ क्या। फेरि आमा भनेको त धरती हो नि, जननी हो नि। यो धरतीलाई हामीले कति अत्याचार गरेका छौँ, तर धरतीले कहिले हामीलाई प्रतिक्रिया दिएको छ? छैन। आमा त्यस्तै हो। र कतिपय बुवा आमाहरूले राम्रो प्यारेन्टिङ गर्दा गर्दै पनि कतिपय छोराहरूले छोरीहरूले बाटो बिराउनु भएको छ। कतिपय मुखमुखै लाग्नुहुन्छ, गाली गर्नुहुन्छ, आमा बुवालाई के भन्नुहुन्छ होला, सम्पत्ति सकाउनुहुन्छ होला, तर उहाँहरूले पनि यसरी आएर त कहिल्यै उ गर्नु भएको छैन। र हजुर हामीलाई के लाग्छ, आयुषले बाहिर देखाएको व्यवहारले उसले अरूलाई गरेको सम्मान देखिन्छ नि त, मान्छे एउटा त हेर्दै थाहा हुन्छ नि त, उसले कतिको ज्यान बचाएको छ, कति डोनेसन उठाएको छ, अरूसँग बोल्ने व्यवहार सबै हेर्दाखेरि उसको मनमा केही पीडा अथवा उहाँहरूको घरायसी केही कुरा नभइकन उसले लाइभमा एक दिन त्यसरी आएर बोल्यो होला त। त्यो एक दिन बोलेको हो, त्योभन्दा त अरू कहिले केही हामीले त बोलेको थाहा छैन। बाहिर त उहाँहरूको घरायसी कुरा उहाँहरूले जान्नुहुन्छ, हामीलाई थाहा छैन। बाहिर सुन्दाखेरि त्यो एक दिन लाइभमा बाहेक त्यो पनि राम्रो भनेको थियो उसले, होइन? न्यु खोज्नलाई नराम्रो बनाइदिन त जसले नै सकिन्छ, राम्रै भने हो, त्यहाँ चरित्र उछाल्या केही थिएन। त्यसकारण उसको मनमा पनि पीडा होला नि केही। र अहिले कतिपय यो सकारात्मक भन्दा नकारात्मक कुराहरूलाई धेरै प्रायोरिटी दिने भए हुनाले उसलाई मान्छेले कसरी गाली गरौँ भन्ने लागिरहेको थियो। ठ्याक्कै यो टपिक्स आएपछि फेरि गाली गर्ने ठाउँ भेटे मान्छेहरूले। आमाले पनि दुनियाँबाट आफूले गाली खानु र छोरालाई गाली खुवाउनुमा अर्थ छैन नि त। के छ, एउटा आमाको त आशीर्वाद पनि भगवानको आशीर्वाद सरह हुन्छ भने दुनियाँबाट गाली खुवाएर नेगेटिभ भाइब्सले चाहिँ के राम्रो हुन्छ? आफूलाई पनि राम्रो हुँदैन, छोरालाई पनि राम्रो हुँदैन। मात्रै क्षणिक एटेन्सन सिकर भएर मात्रै हो, उहाँ चाहिँ एटेन्सन सिकर हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो भएर उहाँलाई एटेन्सन चाहिरहन्छ, दर्शकहरूको एटेन्सन केही न केही, केही न केही कन्ट्रोभर्सी ल्याएर उहाँलाई एटेन्सन चाहिरहेको छ, मात्रै त्यति हो। छोरा बुहारीलाई उहाँले त बिचमा उभिएर हेर्नुपर्छ। उहाँ छोरी भइसक्नुभयो, बुहारी भइसक्नुभयो, आफू बुहारी हुँदा आफूले नपाएका कुराहरू, भोगेका कुरा, दुःखहरूले गर्दा अहिले बुहारीलाई कसरी गर्दा उसलाई कम्फर्टेबल हुन्छ सोच्नुपर्छ। उहाँ आमा भइसक्नुभयो, उहाँको छोराले बोलेको कुरालाई उहाँलाई कति पेन हुन्छ, त्यो उहाँले बोलेको कुरालाई उहाँको आमालाई कति पेन हुन्छ त्यो सोच्नु पर्दैन। उहाँले सबैतिर सोच्नुपर्छ, माइती, छोरा, बुहारी, आमा, आफू, आफ्नो जीवनलाई किन नेगेटिभ उसमा लाने? आज पो कसैले हाई हाई ओहो भनेर आयुषलाई गाली गर्छ? सधैँभरि एकमास हुँदैन नि समय। त्यस कारणले गर्दा त्यति मात्रै भन्न खोजे अब मैले, होइन। धेरैजनाले धेरै धेरै कमेन्ट गर्नुभएको छ, मैले कसै कमेन्ट पनि अगाडि ल्याउन मलाई मन लागेन। र भिडियो मन पराइदिनु भएकोमा धन्यवाद। र यो भिडियो पनि मन पराइदिनु हुनेछ, पुरा हेरिदिनु हुनेछ, लामो भए पनि साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा राखेकी छु। र मेरो कुराले कतिपय मान्छेहरूलाई चित्त दुखेको छ भने म माफी चाहन्छु है। मैले कसैलाई चित्त दुखाउने इन्टेन्सनले बनाएको होइन, म आमा भएको हुनाले मलाई असह्य भएको भएर मात्रै बनाएको भिडियो हो। धन्यवाद।